Hi everyone, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ।
हेलो, नमस्ते।
आज चाहिँ हामी अहिले चाहिँ ट्रेनमा छौँ अनि आज चाहिँ हामी कता जाँदैछौँ भने आज चाहिँ हामी बर्मिङह्याम जाँदैछौँ। अनि यो चाहिँ मेरो थर्ड टाइम हो बर्मिङह्याम। हामी सँगै दुईजनाकै चाहिँ थर्ड टाइम हो सँगै। तपाईँ पहिला जानुभएको थियो?
गएको थिएन।
मसँगै त हो नि है। सो हामी दुईजनाकै थर्ड टाइम हो यो। अनि आज चाहिँ म युकेमा चाहिँ फर्स्ट टाइम ट्रेनको चाहिँ एक्सपिरियन्स लिँदैछु। अहिले चाहिँ हामी यहाँ नटिङह्यामको ट्रेन स्टेसनमा छौँ। अब यहाँबाट चाहिँ बर्मिङह्याम चाहिँ लाइक कति कति टाइम लाग्छ बुढा?
1.25 घन्टा।
1.25 घन्टा लाग्छ। हामी चाहिँ हामीसँग के के छ ल हाम्रो जर्नीको लागि पेट पूजा गर्नुलाई देखाइदिनु न, के के लियो हामीले?
स्यान्डविच।
स्यान्डविच, रेड बुल अनि कोकोनट, त्यही हो। अनि आज चाहिँ मलाई चाहिँ रङ वे रङमा बसेछ नि त हामी त, उल्टो पो जाँदो रहेछ भाइ। सो हामी चाहिँ अब हिँड्यो। म त सुपर एक्साइटेड छु आजको यो डे आउटको लागि। उता चेन्ज गर्नु, हामी चाहिँ चेन्ज गर्नु पर्यो। कता हौ?
यता बस्छु कि यता बस्छु?
उ त्यो झ्यालतिर बसौँ न, यता बसौँ। ए सो कस्तो रङ साइडमा ऊ दामी भयो नि त यो चाहिँ बल्ल। सो अब चाहिँ हामी यताबाट हिँड्यो। अनि म चाहिँ आजको लागि सुपर एक्साइटेड छु। तपाईँ नि बुढा?
म त ठिकै।
ठिकै। उसको चाहिँ पार्सल आएन नि त नेपालबाट। भविष दाइले उसको साथीले चाहिँ सामानहरू के के पठाइदिनु भएको थियो कि लखामारीहरू, अनि आएन, आज आउने टाइममा आएन। अनि हामीले पिक गर्नु भ्याएन नि त। अनि त्यही भएर उसको मुड चाहिँ अलिकति डाउन छ। म मात्र सुपर एक्साइटेड, म मात्र डेन्जर रमाइलो गर्छु। आजको जर्नीमा चाहिँ के के हुन्छ, जर्नी भन्दा आजको ट्रिपमा चाहिँ के के हुन्छ म सबै देखाउँछु है। म चाहिँ एकदमै एक्साइटेड छु। अस्ति गएको भन्दा नि आज चाहिँ म एकदमै एक्साइटेड छु। पार्सलै ट्र्याक गर्दैछ अझै
अझैसम्म आएन क्या त।
है। उसलाई भयो जस्तै मलाई लास्ट विक भयो त्यो शनिबार ठ्याक्क ठ्याक्क लास्ट विक। चौरी सुरुको पार्सलै आएन, म रोएको के रिसले। पेट पूजा। बिहानबाट कस्तो भोक लाग्यो, केही पनि खाँदैन, कफी बाहेक। अहिले त फेरि धेरै भोक नलाग्यो, बढी एक्साइटेड भएर खाएँ।
यही ठिक होला। उल्टो गयो
के हो यो? झन् अघि अगाडि बसेर उल्टो गयो भने झन् यहाँको त झन् यो डाँडे भन्छ, फेरि उल्टो पो जाँदो रहेछ त गाइज। हामी बर्मिङह्याम आइपुग्न लाग्यो, आइपुग्यो आइपुग्यो। त जङ्गल पो देख्छ त। आइपुग्यो हामी। ए यो ठाउँ त हामी पहिला नै आएको थियो त बुढा है घुम्न।
आकाशमा।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
कस्तो लाग्दैछ त सर हजुरलाई?
मलाई ओभर क्राउडेड लागिरहेको।
त्यही भन्छ होला जस्तो लाग्थ्यो। मान्छे त खतरा क्या। अब हल्का फोटोसोटो खिच्नु पर्ला नि त होइन? अब फोटोसोटो खिच्नु पर्ला नि त। पछाडिबाट चाहिँ यस्तो देखिरहेको। खाने हो बुढा? ओहो, यो त नखाइ नै खाम खाम लाग्ने कि है? के हो यो चाहिँ? कस्तो क्युटी। राम्रो नाचे केटोले। मलाई त बर्मिङह्याम गयो भने बर्मिङह्याम सिफ्ट हुन मन लाग्छ, म्यान्चेस्टर गयो भने म्यान्चेस्टर सिफ्ट हुन मन लाग्छ, लन्डन गयो भने लन्डन सिफ्ट हुन मन पर्छ। बुढा, यो ठाउँ चाहिँ हामी पहिला आउँदाखेरि चाहिँ बन्द थियो, अहिले चाहिँ खुले रहेछ। भिक्टोरिया समथिङ के भन्थ्यो कि नाम। पहिला भर्खर फर्स्टचोटि आउँदाखेरि त्यस्तो रिसर्च गरेर आएको थिएँ, सबै ठाउँको नाम थाहा थियो मलाई यहाँ। अहिले त अब रिसर्च पनि गरिन्न, यत्तिकै आएको। यस्तो यस्तो पो रहेछ। छिमेकी मुलुकको धेरै भेटिँदो रहेछ यता। कता? ल नि तपाईँ खिचेर आउनु,
मुख त उता सर्छ।
जाऊँ न त ल त्यता। यिनीहरू भिडियो बनाएको होला। चिल गरेर बस्ने ठाउँ रहेछ क्या हाम्रो नटिङह्यामको जस्तै, सिटी सेन्टरमा बस्छ नि हामी, हो त्यस्तै।
को नाम चाहिँ भिक्टोरिया स्क्वायर रहेछ। पहिला हामी आउँदाखेरि चाहिँ सबै बन्द थियो के रिपेयर गर्दै थियो, सबै बन्द थियो। अहिले चाहिँ गयो, पानी नै खुल्ला रहेछ, हेऱ्यो। त्यहाँभित्र डान्स भिडियो पनि बनाइरहेछ, भित्र भन्नाले माथि के। सो अब हामी चाहिँ यहाँबाट हिँड्दै अर्को ठाउँमा जान्छौँ। कता जान्छौँ, कता पुग्छ त्यतै जान्छौँ। ए अँ, यता तलबाट हो कि कताबाट हो कि त्यो लाइब्रेरी जाने बाटो चाहिँ?
यता पो होला त।
ए अँ, यताबाट यस्तो यसरी जाने बाटो पनि छ नि। ए अँ, अनि के त बुढा, हामी आउँदाखेरि त्यो युक्रेनको लागि कि के को लागि मान्छेहरूले प्रोटेस्ट गरेको थियो नि, मान्छे मरेको जस्तो भएर सुतेर बसेको थियो नि।
मैले झुक्किँदै यो बर्मिङह्याममा हो कि म्यान्चेस्टरमा हो?
यहाँ हो कि म्यान्चेस्टरमा त हामी यसरी हिँड्दै हिँडेन। अनि के मैले देखेको म्यान्चेस्टर, अब म्यान्चेस्टर त म्यान्चेस्टरै भयो अब, तर नटिङह्याममा चाहिँ यति साह्रो मान्छेहरू लाइक क्राउडहरू त्यस्तो त हुन्छ कि, तर यस्तो के भिडियो बनाउने, टिकटक भिडियो बनाउनेहरू, ऊ भिडियो बनाउनेहरू चाहिँ एकदमै कम हुन्छ के। तर यहाँ त जता हेरे पनि भिडियो बनाउने है, अनि ऊहरू गर्ने, कभर डान्सहरू बनाउने कति धेरै हुन्छ भने यता त। लास्ट टाइम आउँदा नि त्यस्तै थियो। त्यही भएर त अनि नटिङह्याममा मैले बनाउँदाखेरि त सबैले हेर्छ। कस्तो राम्रो देख्यो। म त पहिला म आउँदाखेरि यहाँ त एभ्री ठाउँमा पो फोटो खिचेको थिएँ त है बुढा मैले। त्यति बेला त अनि सद्दु घालसँग मेरो झगडा भएको नि, रिसाएको मेरो फोटो खिच्दा खिच्दा। ओ यहाँ नि एङ्गल एङ्गलबाट यो सानो टावरमा गएर नि खिचेको, त्यहाँ नि खिचेको, जता त्यतै खिचेको थिएँ म। भने नि म फर्स्ट टाइम आउँदा कस्तो रिसर्च गरेर आएको थिएँ, अनि सबै ठाउँमा खिच्नु मनपर्ने के। अहिले चाहिँ भिडियो गर्नुपर्ने सबै ठाउँमा। भनेको लाइब्रेरी यो कि कस्तो राम्रो छ। ए त्यो ऊ भएछ नि त, बर्मिङह्याम फेस्ट चलिरहेछ नि त बुढा, फन फेस्ट हो त्यही पो रहेछ। म त के के लन्डन आए पनि एड गरेछ यिनीहरूले भनेर। हामी यहाँभित्र नि पसेको थियो नि है बुढा। यहाँभित्र चाहिँ कति हिस्टोरिकल कुराहरू छ कि, लाइक त्यो मान्छेहरू होइन बुढा, कतिले योगदान दिएको। गर्मी भयो त्यस्तो त्यस्तो कि। यो घोडा यस्तो खेल्नु मन छ है, सद्दु घालेलाई खेलाम भनेको मान्दै मान्दैन, मलाई एक्लै खेल भन्छ।
के भयो त?
एक्लै त लाज लाग्छ हो कि खेलिदिउँ कि क्या हो आज त। यो घोडामा चढेर के कस्तो खेल्न मन लाग्छ। भित्र पस्नु पर्यो है, जता पनि यहाँ त यसरी नाच्छ के। पहिला आउँदैन कस्तो पस्नु मन लाग्थ्यो। हो यस्तो टाइपको हो कि कस्तो दामी। वा माथि जाम।
कस्तो राम्रो ठाउँ के, आउनु बुढा, दामी ठाउँ के। जे होस् माथि आएर चाहिँ भ्यू सिउ हेर्न चाहिँ ठ्याक्क मिल्दो रहेछ क्या होइन।
त्यही त पढ्ने मान्छेलाई आनन्द
जस्तो कि मलाई त कस्तो मन पर्यो यो ठाउँ। तिमीलाई कस्तो लाग्यो बुढा?
राम्रो छ।
भ्यू के कस्तो राम्रो दे, यहाँभन्दा नि माथि जानु मिल्ने पर्ने क्या। राति राम्रो देख्छ होला है यो त तलको।
रुख
ए साँच्ची, ए त्यो त योर्कमा पो हो त है। कस्तो कि धेरै ठाउँ घुमेर होला नि, सबै कुरा दिमागमा हिट भएको क्या।
के र?
त्यो योर्कमा के त हामी त्यो ट्रेनको म्युजियममा घुम्न गएको थियो नि, अनि बन्द थियो नि त्यति बेला।
ए अँ।
अनि त्यो यस्तै यस्तै ठाउँमा थियो नि त, हो त्यही याद आएको कि मलाई। ए त्यहाँ जाउँ भन्ने लाग्यो कि। पार्क पनि रहेछ, कस्तो राम्रो देखेको हेर्नु न, रुख बसेको फ्यामिली जस्तो क्या है। ल यो ठाउँ चाहिँ बब्बाल है बब्बाल। बर्मिङह्याम आयो भने चाहिँ तपाईँहरू चाहिँ यो ठाउँ चाहिँ आउनै पर्छ होइन बुढा? ए मेरो बुढा त मोडल भयो।
नेपालमा कहिले बन्ने होला यस्तो?
बुढा तपाईँले चाहिँ यो मोबाइलबाट गर्नु है भिडियो।
के छ त्यो?
यो अहिले पछि यो ठाउँको अहिले तल गएपछि क्यामेरामा त अझै राम्रै देखेको छैन क्या। ल यतैबाट पस्नु। ल जाऊ। बहिनी हिँड्नु, म आउँछु। हामी चाहिँ घुम्दा घुम्दा लास्टै थाक्यो है। अनि अब चाहिँ बोल्ने ताकत पनि छैन शरीरमा, त्यही भएर यहाँ चाइना टाउनमा अब खाना आएको। अब के के खाने हो अर्डर गरेर बोल्छु है। म त लास्टै अलस्त भयो।
थाक्यो है। अब हामीले चाहिँ के के हो खानेकुरा अर्डर गरेको छ। अनि मैले चाहिँ यहाँ यो किनेको थिएँ कि ग्लस, यो वाला लगाइदिउँ कि क्या हो त्यति अहिले खाएर लाउँ। के कता कता पसेको है, यो मात्र लुगाहरू मन परेन, अनि यो मात्र यहाँ पसेको, यो मन पर्यो, यही किनेर लिएर आयो। अरू त केही पनि सन्दुकहरूले त आइसक्यो है। वा कस्तो भोक लागिसक्यो मेरो, कतिखेर आउँछ होला। यो ठाउँमा चाहिँ हामी जहिले पनि आउँछ, यहीँ आउँछ के। यो थर्ड टाइम अब हामी तिनचोटि आयो, तिनचोटि यहीँ आउँछ है खानालाई। कस्तो मिठो हुन्छ। तर अस्तिदेखिको पालो चाहिँ अलिक नुन चर्को भयो त्यो। मेरो कतिखेर आउँछ होला भाइ। मेरो पनि आयो। मेरो चाहिँ नुडल्ससँग, ओ my God कति धेरै छ त। अनि मेरो चाहिँ बुढासँग, मेरो चाहिँ बुढासँग, मेरो बुढाको चाहिँ राइससँग। ल ल ल ल ल ल खामै खाम अब। मिठो म त खान्छु भाइ, मलाई कस्तो खानु मन लागिसक्यो है। मिठो।
कस्तो कस्तो भयो?
खाएर निस्कियो, लास्टै फुल भयो अहिले त भाइ, लास्टै फुल। तपाईँलाई कस्तो लाग्यो फुड बुढा?
मलाई ठिक है, म अझै एक राउन्ड जान सक्छु।
होइन होइन, कस्तो लाग्यो भनेको हजुर एक राउन्ड त खानाकै छ क्या धुन। कस्तो लाग्यो भनेको क्या
त्यही त, अझै एक राउन्ड जान तयार नै छु भनेर।
खाना कस्तो लाग्यो भनेको? मिठो नमिठो?
त्यही भनेको क्या, मिठो भएर चाहिँ अझै एक राउन्ड जान तयार।
मिठो लाग्यो उसलाई, मलाई पनि मिठो लाग्यो। हामी कता कता किन्ने बन
त्यहाँ जाऊँ न एकचोटि।
त्यता जाने हो। ल यो चाहिँ बर्मिङह्यामको चाइना टाउन हो, यताबाट देखाइदिन्छु है म। चाइना टाउन बर्मिङह्यामको बन्द पो रहेछ यो त। सो हामी चाहिँ फर्केर यहीँ आयौँ। हामीले चाहिँ खै देखाइदियो बुढा बन किनेको, यति किन्यो। अब मलाई 2-3 दिनलाई खाजा हुन्छ ब्रेकफास्ट।
मैले खाएन।
राति फेरि यहाँ उठेर खाने छ नि। अब चाहिँ हामी आर्केड जाँदै हो। अनि यहाँ चाहिँ त्यो चाहिँ हामी जान लागेको चाहिँ एसियन आर्केड हो क्या। अनि त्यहाँ जे होस् कस्तो हुन्छ, एकदमै टिकटकमा भाइरल छ त्यो ठाउँ, त्यही भएर जाऊँ भनेर जानु लागेको एकैछिन। सो त्यही हो, अब त्यहीँ गएर भेटौँ है। मैले भनेको ठाउँ चाहिँ यही हो। यो के के हो कुन मलाई नि राम्रोसँग थाहा छैन कि, मैले त खासमा अर्को अर्कै पनि हो भनेको, तपाईँले केही पनि हेरेन। यही हो, यति मात्र हो कि यो ठाउँमा चाहिँ। यस्तै हो, यहाँ कोइन राख्यो, ऊ त्यहाँ छ कोइन चेन्ज गर्ने ठाउँ। कस्तो त्यहीँ छोडिदिने हो, त्यो त त्यहीँ छोडिदिने के। आयो। कस्तो के त्यो च्याप्प गर्ने बित्तिकै छोडिदिनु भयो। आइज आइज प्लिज आइज न, प्लिज आइज न, प्लिज आइज। पाएँ एउटा त।
ल बधाई छ।
धन्यवाद, एउटा पाएँ। त्यति टाढाको नि अलि नजिकको गर्नु त, यो साइडकोहरू लाउनु। बुढा जित्नु पर्यो, जित्नु पर्यो। उस ल भएन, खै म गर्छु।
के हो?
मैले चाहिँ यो दुइटा जितेँ।
वाउ।
कस्तो खुसी लाग्यो क्या दुइटा भने नि जितेँ भनेर। मैले त बोकेर हिँडेको छु, दुइटै बोकेर हिँडेको थिएँ, एउटा त झोलामा हाल भनेर एउटा चाहिँ बोकेर हिँडेको छु क्या। मेरो यो बिग्रेछ क्या, कस्तो भएर चाहिँ यो त केही भन्दैन कि, मेरो लुगा बिग्रेको कपाल बिग्रेको त केही भन्दैन भने, फोटो खिचिदियो भने नि के केही उ गर्दैन। अहिले पो हेरेर त्यही त के। अनि भर्खर भर्खर कस्तो रमाइलो हुँदै थियो झन्। ठ्याक्क हाम्रो फेरि अब ट्रेन 7:45मा छ के, अनि यो चाहिँ डाइरेक्ट ट्रेन त्यो मात्र छ लास्ट 7:45को। अनि त्यसपछि चाहिँ फेरि अरू अरू त फेरि दुई तिनवटा चेन्ज गरेर मात्रै जानुपर्नेवाला रहेछ। त्यही भएर चाहिँ यही ट्रेन समात्नु परेको भएर चाहिँ छिटो छिटो आउनु निस्किनु पर्यो। मलाई कति रमाइलो लागिरहेको थियो। सदु घलेलाई त डिप्रेसिङ लाग्यो अरे त्यो प्लेस क्या, केटाहरूलाई त त्यस्तै लाग्छ नि है, त्यस्तो राम्रो छ, राम्रो त छ क्युट, कस्तो राम्रो छ, तर त्यस्तो लाग्यो अरे उसलाई चाहिँ। अब यहाँबाट चाहिँ राइट हो कि क्या हो, यी यताबाट नि पस्न मिल्छ क्या हो, यताबाट पस्नु मिल्छ, म्याप हेर्दै हिँडेको क्या। अनि त्यही हो, अब चाहिँ जे आजको दिन चाहिँ दामी नै भइरहेछ अहिलेसम्म। जे आर्केडमा चाहिँ धेरै बस्नु पाएन मैले भने जस्तो गरेर, म त एकैछिन भर्खर कतै भर्खर निस्किए जस्तो मात्र भयो आर्केडमा त। कस्तो रमाइलो गर्ने विचार थियो। त्यही अब चाहिँ अब ट्रेन स्टेसनतिरै गएर भेट्नु पर्ला, ट्रेनमै गएर है त। यहाँ चाहिँ दामी के दामी पुलिस त्यहीँ छ।
ट्रेन स्टेसन तल अनि त्यसकै माथि सपिङ सेन्टरहरू, अनि कति कनेक्टेड के अघि फर्स्टमा देखाएको सँगै। ओहो माथि त खतरा देख्दा रहेछ त। माथि मैले देखाइदिएको हेर्नु, माथि हेऱ्यो। आयो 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 ट्रेन। बसमा जस्तै के नटिङह्याम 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 भन्दै कता गएर पो रोक्दो रहेछ है। छ्या, सिट पाउने हो कि होइन, कस्तो हो त नि है, सिटै पाएन। सेज पर्यो गाइज, सेज पर्यो। ट्रेन चढ्ने बित्तिकै ट्रेनमा नि सिटै नपाएर 15 मिनट जस्तो उभिनु पर्यो है। अनि त्यसपछि चाहिँ अब यस्तो थाक्यो आज, तर रमाइलो चाहिँ यस्तो रमाइलो भयो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अलिकति चित्त नबुझेको चाहिँ आर्केडमा चाहिँ अलिक धेरै बस्नु पाए हुन्थ्यो जस्तो चाहिँ भयो थियो, तर अब त्यही त हो नि होइन, अब ट्रेन समात्नु पर्यो अनि त्यही भएर चाहिँ भएन, छिटो आउनु पर्यो। तर पनि ठिकै छ, अब नेक्स्ट टाइम चाहिँ अब यता नआए पनि नटिङह्यामतिरकोमा चाहिँ जान्छु कि लैजानुहुन्छ होला सायद। उहाँ चाहिँ डेन्जरै सुत्नुभएछ। उहाँले चाहिँ सुतेको एक्टिङ चाहिँ एकदमै राम्रो गर्नुहुन्छ है, सुतेको एक्टिङ चाहिँ खतरै गर्नुहुन्छ। सो हुन पनि फेरि एकदमै थाक्यो, तर एकदमै रमाइलो भयो। अब चाहिँ भ्लग इन्ड गर्छु आजको लागि। आजको दिन ओभरअलमा एकदमै रमाइलो भयो, एकदमै इन्जोय गरेँ मैले चाहिँ। अनि तपाईँले चाहिँ बुढा?
अँ, मलाई पनि इन्जोय लाग्यो एकदमै आज। अलिक छिटो निस्किनु पर्ने रहेछ घरबाट चाहिँ।
त्यही त, हामीले चाहिँ अलिकति मिस्टेक गऱ्यौँ। त्यही हो। I hope तपाईँहरूले पनि हामीसँग एकदमै रमाइलो गर्नुभयो होला। आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई गर्दै बुढा।
बाई।
अर्को नयाँ भ्लगमा फेरि पनि छिटै भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई गाइज।